नमस्ते सम्पूर्णमा, म कल्पना कवाङ। मेरो च्यानल हेल्थ प्लस नेपालमा तपाईहरू सम्पूर्णमा स्वागत छ। आज मैले एउटा ग्यास्ट्राइटिस भन्ने रोगको बारेमा केही जानकारी लिएर आएकी छु। ग्यास्ट्राइटिस भनेर नसुन्ने कमी मात्र होला। नेपालमा त अझ यो रोग एकदमै धेरैलाई हुने गर्दछ। प्रायले चाहिँ ग्यास्ट्रिक भएको भनेर चाहिँ बुझिन्छ। ग्यास्ट्राइटिस भनेको के हो त? हामीले खाना खाइसकेपछि ती खानाहरू खाने नली हुँदै आमाशयसम्म पुग्ने गर्दछ र त्यही ग्यास्ट्रिक म्युकोजाहरू चाहिँ इन्फ्लामेसन हुनु, सुन्निनुलाई नै हामी ग्यास्ट्राइटिस भनेर भनिन्छ, जुन एउटा मोस्ट कमन प्रब्लम हो। साना साना बच्चाहरूदेखि लिएर बुढ्यौली अवस्थाका व्यक्तिहरूमा समेत यो समस्या हुने गर्छ। अब के कारणले गर्दाखेरि ग्यास्ट्राइटिस हुने गर्दछ त भने सर्वप्रथम त विभिन्न रोगहरूको निम्ति हैन दुखाइ सम्बन्धी औषधिहरू खाने गर्दछ। ती औषधिहरू लामो समयसम्म खानाले ग्यास्ट्राइटिस हुन सक्छ, जस्तै कि एस्पिरिन भयो, एनएसएआइडी, कर्टिकोस्टेरोइड, मुटु सम्बन्धी रोगको निम्ति हामी डिजिटालिसहरू प्रयोग गर्ने गर्छौँ। यी औषधिहरू लामो समयसम्म प्रयोग गर्नाले ग्यास्ट्राइटिस हुने गर्दछ। त्यसै गरेर डाइट, खानेकुराहरू जस्तै कि कफी, टी, स्पाइसी फुड, चिल्लो पिरो खानेकुराहरू खानाले र ग्यास्ट्रिक इरिटेसन गराउने खानेकुराले पनि ग्यास्ट्राइटिस हुने गर्दछ। र एक्सेसिभ एमाउन्टमा अल्कोहल अथवा चाहिँ जाँड रक्सी खानाले, फुड पोइजनिङको कारणले पनि ग्यास्ट्राइटिस हुने गर्छ। त्यसै गरेर माइक्रो अर्ग्यानिजम, कीटाणुहरूको कारणले गर्दाखेरि पनि ग्यास्ट्राइटिस हुने गर्दछ, जस्तै कि H pylori, E coli, streptococcus, salmonella जस्ता जीवाणुको कारणले गर्दा पनि ग्यास्ट्राइटिस हुने गर्छ। इन्भाइरोमेन्टल फ्याक्टर्समा रेडिएसन्स थेरापीहरू भयो, स्मोकिङ, चुरोट खानाले पनि ग्यास्ट्राइटिस हुने गर्छ र धेरै चिन्ता लिनु, हैन, एक्सट्रिम स्ट्रेसको कारणले पनि ग्यास्ट्राइटिस हुने गर्छ है त। ग्यास्ट्राइटिसको कारणले गर्दाखेरि के कस्ता लक्षणहरू देखा पर्न सक्छ त? सबैलाई थाहा भएकै कुरा हो, पेट दुख्नु, हैन, स्टोमक अपसेट अथवा चाहिँ पेन हुनु, हिकअप आउनुभयो र पेटभित्र नै ब्लिडिङ हुनु, वाक वाक लाग्नु, बान्ता हुनु र पेट एकदमै फुल्लिएको जस्तो हुनु र एकदमै पोल्नु। यसले गर्दाखेरि चाहिँ हामीलाई खान मन नलाग्ने, हैन, भोक नलाग्ने जस्ता समस्याहरू चाहिँ हुने गर्दछ। र बान्ता अथवा चाहिँ दिशामा चाहिँ रगत देखा पर्नु, यदि बान्ता अथवा दिशामा रगत देखा पर्यो भने चाहिँ पेटभित्र ब्लिडिङ भएको सङ्केत गर्दछ। यस्ता लक्षणहरू चाहिँ ग्यास्ट्राइटिस हुँदाखेरि देखिने गर्छ। र ग्यास्ट्राइटिस चाहिँ हामी कसरी डायग्नोसिस गर्न सकिन्छ त, कसरी पत्ता लगाउने ग्यास्ट्राइटिस भएको भनेर भन्दाखेरि ब्लड टेस्टबाट हामी पत्ता लगाउन सकिन्छ। ब्लड टेस्टमा चाहिँ ग्यास्ट्राइटिस गराउने ब्याक्टेरियाहरू छ कि छैन भनेर पत्ता लगाउन सकिन्छ र यसबाट चाहिँ रगतको कमी छ कि छैन भनेर चाहिँ पत्ता लगाउन सकिन्छ। त्यसै गरेर चाहिँ स्टुल टेस्टबाट पनि हामी ब्याक्टेरियाहरू छ कि छैन भनेर चाहिँ पत्ता लगाउन सकिन्छ। त्यसै गरेर चाहिँ अप्पर ग्यास्ट्रोइन्टेस्टाइनल एक्सरे, इन्डोस्कोपीहरू गर्न सकिन्छ र ब्रेथ टेस्टबाट पनि हामी डायग्नोसिस गर्न सकिन्छ। ब्रेथ टेस्टमा चाहिँ सामान्यतया के गरिन्छ त भने एउटा युरिया भन्ने हार्मलेस रेडियो एक्टिभ मटेरियल्स हुन्छ, जुन चाहिँ क्याप्सुल अथवा चाहिँ लिक्विड फर्ममा आउने गर्दछ। त्यसलाई चाहिँ हामी चाहिँ खान दिइन्छ र त्यो खाइसकेपछि चाहिँ एउटा बेलुन जस्तो ब्यागमा चाहिँ श्वास फाल्न लगाउँछ। यदि कुनै पनि व्यक्तिमा चाहिँ एच पाइलोरी भन्ने ब्याक्टेरिया छ भने चाहिँ त्यो ब्याक्टेरियाले चाहिँ त्यो युरियालाई चाहिँ कार्बन डाइअक्साइडमा चाहिँ चेन्ज गर्छ र एच पाइलोरी ब्याक्टेरिया छ भने जुन ब्रेथ टेस्टले चाहिँ कार्बन डाइअक्साइडको मात्रा बढी देखाउने गर्दछ। यसरी चाहिँ ग्यास्ट्राइटिस भएको डायग्नोसिस गर्न सकिन्छ। अब म्यानेजमेन्ट, डिफ्रेन्ट कजेसको आधारमा चाहिँ ग्यास्ट्राइटिसको ट्रिटमेन्ट अथवा म्यानेजमेन्ट हुने गर्छ। यदि ब्याक्टेरियाको कारणले गर्दाखेरि ग्यास्ट्राइटिस भएको हो भने एन्टिबायोटिक्सहरू लिनुपर्ने हुन्छ। More than one types of antibiotics चाहिँ कपल्स अफ विक्ससम्म चाहिँ हामीले युज गर्नुपर्ने हुन्छ। त्यसै गरेर एन्टासिड, क्याल्सियम कार्बोनेट मेडिसिन्सहरूले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ स्टोमक एसिड एक्सपोजर्सलाई चाहिँ रिड्युस गराउने गर्छ। यसले चाहिँ सुन्निनु अथवा चाहिँ इन्फ्लामेसन हुनुलाई पनि कम गराउँछ। हिस्टामाइन H2 blockers जस्तै कि सिमेटिडिन, रानिटिडिन जस्ता औषधिहरूले चाहिँ स्टोमक एसिड प्रडक्सन्सलाई चाहिँ डिक्रिज गराउँछ। अर्को रहेको छ प्रोटोन पम्प इन्हिबिटर, जस्तै कि ओमेप्राजोल, इसोमेप्राजोल जस्ता औषधिहरूले चाहिँ स्टोमक एसिडलाई चाहिँ रिड्युस गराउने गर्छ, त्यसको प्रडक्सन्सलाई चाहिँ रिड्युस गराउने गर्छ। अब ग्यास्ट्राइटिसको कारणले गर्दाखेरि चाहिँ के कस्ता जटिलताहरू, कम्प्लिकेसन्सहरू हुन सक्छ त भने एनिमिया हुन सक्छ, रक्त अल्पता, रगतको कमी हुनु, पर्निसियस एनिमिया हुन सक्छ। किन त भन्दाखेरि चाहिँ भिटामिन B12 को कमीले गर्दाखेरि, त्यसको म्याल एब्जर्प्सन्सको कारणले गर्दाखेरि र अब्स्ट्रक्सन, पर्फोरेसन अथवा चाहिँ पेरिटोनाइटिस, सक अथवा र त्यसै गरेर चाहिँ स्टोमक क्यान्सर समेत हुने गर्दछ ग्यास्ट्राइटिसको कारणले गर्दाखेरि। एकदमै जटिल रहेको छ है। अब हामीले ग्यास्ट्राइटिसलाई चाहिँ हामीले कसरी प्रिभेन्सन गर्न सकिन्छ त हैन, यसबाट कसरी हामीलाई रोकथाम गर्न सकिन्छ त भने सर्वप्रथम त हामीले सानोतिनो दुखाइको लागि पनि हामी आफै नै दुखाइको औषधि खान्छौँ, ज्वरोको औषधि आफै खान्छौँ। यसलाई चाहिँ के भनिन्छ त आफै पेन अथवा चाहिँ फिभरको मेडिसिन आफै लिनुलाई चाहिँ ओभर the counter मेडिसिन्सहरू भनेर भनिन्छ। यस्तो दुखाइको औषधिहरू चाहिँ हामी आफैले चाहिँ लिनु भएन हैन। र त्यसै गरेर चाहिँ एस्पिरिन जस्ता औषधिहरू, NSAID जस्ता औषधिहरू चाहिँ लामो समयसम्म प्रयोग गर्नु भएन। डाक्टरको सल्लाह अनुसार मात्र हामीले औषधिहरू प्रयोग गर्नुपर्ने भयो। त्यसै गरेर चाहिँ खानेकुरामा हैन, ग्यास्ट्रिक इरिटेसन गराउने खानेकुराहरू, एकदमै स्पाइसी फुडहरू चाहिँ हामीले खानु भएन। क्याफिनलाई अभोइड गर्नु पर्यो, अल्कोहल खानु भएन हैन। र त्यसै गरेर चाहिँ एच पाइलोरी ब्याक्टेरिया हुनबाट प्रिभेन्ट हुनको लागि चाहिँ के गर्नुपर्छ त हामीले हाइजिनमा चाहिँ एकदमै स्पेसल ध्यान दिनुपर्ने हुन्छ। त्यसको लागि के गर्नु पर्यो त भन्दाखेरि चाहिँ ह्यान्ड वासिङ हैन, ह्यान्ड वासिङ गरेर चाहिँ हामीले एच पाइलोरी ब्याक्टेरिया हुनबाट प्रिभेन्ट गर्न सकिन्छ र अरू हाइजिन पनि मेन्टेन गर्नुपर्छ। र अघि पनि भने फ्याटी, फ्राइड, स्पाइसी र एसिडिक फुडहरू चाहिँ हामीले अभोइड गर्नुपर्ने हुन्छ। र खाना खाँदाखेरि चाहिँ हामीले चाहिँ स्मलर मिल हैन, स्मल मिल चाहिँ खानुपर्ने हुन्छ। र चिन्ताको कारणले गर्दाखेरि पनि स्ट्रेस हुन्छ भनेका थियौँ नि हैन। त्यसैले चाहिँ हामीले एकदमै धेरै स्ट्रेस लिनु भएन, स्ट्रेसलाई चाहिँ हामीले बिस्तारै म्यानेज गर्दै लानुपर्छ र अल्कोहल कन्जम्सन्सलाई रिड्युस अथवा चाहिँ अभोइडै गर्नुपर्छ। स्मोकिङलाई पनि हामीले अभोइड गर्नुपर्छ। खाइसकेपछि 2-3 घन्टासम्म हामीले अलि वाकिङ गर्ने र खाना खान साथै हामीले सुत्नु भएन। यसरी ग्यास्ट्राइटिसलाई चाहिँ हामीले रोकथाम गर्न सकिन्छ है त। आशा छ सबैजनाले बुझ्नुभयो होला। र यदि तपाईले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज लाइक, कमेन्ट र सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनुहोला। Thank you. र एट the एन्डमा चाहिँ म के भन्न चाहन्छु भने सबैजनामा ह्याप्पी दसैँ 2078 र दसैँमा चाहिँ धेरै चिल्लो पिरो खाएर चाहिँ ग्यास्ट्राइटिस नगराउनु, आफ्नो हेल्थलाई ख्याल गर्नुहोला भन्न चाहन्छु। Thank you and bye bye.